हाम्रो थुक्पा चाहिँ टक्क खानालाई रेडी भइसकेको छ। अनि हामी चाहिँ यहाँ आमा छोरा चाहिँ टक्क चटपटे बनाएर खान आँटेको छौँ। पलाएर करेन्ट चाउचाउलाई चाहिँ घोलिदिइसकेको छु एकदम नुन खुर्सानी मरमसलाहरू यसको मसलाहरू। सो आज चाहिँ म के खान आँटेको छु त, करेन्ट चाउचाउ र कोकको स्वाद कस्तो होला होइन साथीहरू, धेरै छ। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel। फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ म यो भिडियो स्टार्ट गरिरहेको छु। अनि साथीहरू, आज चाहिँ थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन, सो के भिडियो भनेर। र फर्स्ट अफ अल त हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। अनि सो हामी चाहिँ यहाँनिर अब टक्क बदाम खाँदै बसिरहेछौँ होइन साथीहरू। मैले एकदमै गर्मी के अरे जाडो जाडो मौसममा टक्क बदाम खाँदै छौँ। अनि यहाँ छ सुन्तला, सुन्तला पनि खाँदैछौँ होइन, एकदमै मिठो छ। आऊ खाने यहाँ बसेर। अनि हामी चाहिँ यहाँ आमा छोरा चाहिँ टक्क चटपटे बनाएर खान आँटेको छौँ। हाम्रो चाहिँ खाजाको दिउँसोको खाजा भइरहेछ आज। र चटपटे चाहिँ यस्तो सादा छ कि साथीहरू, अब नानीले पनि खान खोज्छ, म खासै केही हाल्दिनँ, खुर्सानी नुन खुर्सानी हल्का अमिलो हाल्ने हो। आज प्याज हाल्थेँ, प्याज पनि नभएको कारणले त्यत्तिकै खान आँटेको सादा। खाऊ ल, यहाँ छ त तिम्रो लागि, यहाँ खाऊ। एकदम फेभरेट हो मेरो छोराको चटपटे फेरि। अनि साथीहरू, हामी चाहिँ बेलुकाको खाना बनाउने टाइम भइसकेको छ होइन। दिउँसो चाहिँ बाबु र एकछिन सन्तोलाहरू टक्क टाँसेर खायौँ ओऱ्यौँ। अनि त्यसपछि चाहिँ आज चाहिँ साथीहरू हामी चाहिँ कति खाना मात्रै खानु होइन साथीहरू, कहिलेकाहीँ चाहिँ केही केही खाऊँ न भनेर चाहिँ सो आज चाहिँ म थुक्पा बनाउन आँटेको छु साथीहरू। अनि हजुरहरूलाई अघि नै देखि सुरुदेखि नै देखाउनु पर्ला भनेर चाहिँ त्यस्तो फ्यासन बिर्सेछु होइन। अनि यहाँ रहेको छ साथीहरू मेरो थुक्पा चाहिँ टक्क लगाएर मैले चाहिँ उसिनेर यसलाई एकदम रेडी गरिसकेको छु होइन। यो चाहिँ एकदम रेडी भइसकेको छ। अनि यता आलु रहेको छ, यता धनियाँ, अनि यता चाहिँ हाम्रो टक्क चना मटरको ग्रेभी चाहिँ पाक्दैछ। सो यिनीहरू चाहिँ मैले अघि देखाउन बिर्सेछु साथीहरू तपाईँहरूलाई होइन। सो यता चाहिँ पाक्दैछ ग्रेभी। अनि अब टक्क लगाएर यो आलुलाई पनि म हालिदिन्छु होइन, आलु पनि टक्क हालिदिन्छु। अनि आज मलाई एक्कासी दिउँसो अब अलिक जाडो जाडो मौसम छ नि त साथीहरू अहिले, अनि एकदमै थुक्पा खानु मन लागेको भएर चाहिँ सो आज चाहिँ थुक्पा बनाउँदैछु म। रेसिपी चाहिँ यहाँ मैले हालिदिएको छु अघि प्याज टमाटर मात्रै छ। अनि यता चाहिँ मरमसलाहरू मैले पिसेर राखेको छु टक्क। साथीहरू पहिला मिक्सचर नहुँदाखेरि मलाई मिक्सचर कति मन लाग्थ्यो, अहिले घरमा छ तर मलाई वास्तै लाग्दैन। मिक्सचरमा पिस्नु पर्थ्यो, बिर्सिहाल्छु क्या, हतार हतार हुन्छ। अनि यहाँ रहेको छ हाम्रो धनियाँ।
एकदमै राम्रो धनियाँ छ, यो पनि हाल्यो भने एकदमै मिठो हुन्छ नि त होइन साथीहरू। त्यही भएर म चाहिँ अब ल एकछिनमा भेटौँ ल साथीहरू। यसमा चाहिँ अब म रस हाल्न गइरहेको छु, किनभने यो ग्रेभी भइसकेको छ। अब यसलाई चाहिँ म टक्क लगाएर रस हालिदिन्छु होइन। अनि त्यसपछि चाहिँ रस चाहिँ अलि धेरै नै हाल्नुपर्छ, किनभने अहिले एकदमै धेरै चिसो छ साथीहरू, रसै धेरै खानुपर्छ थुक्पा भन्दा पनि होइन। यसो एकरै रस हालिदिएँ मैले चाहिँ। अनि त्यसपछि यता रहेको छ हाम्रो चिया पाक्दैछ। यहाँ हेरौँ न छोरोको चकचक चाहिँ के बोक्नु भएको? यहाँ मुतेर हेर्नु न, चकचक त गर्न नसक्ने नै हो होइन, गर्न सक्ने मान्छे हो चकचक। अहिले कुट्छु त म। ल टक्क लगाएर अब यसलाई म यहाँ मसलाहरू पिसेको छु, त्यो हालिदिन्छु साथीहरू। साँच्चै अनि यो चाउमिन खालको चाउमिन बनाउने थुक्पा परेछ है, यस्तो नराम्रो भयो। ल साथीहरू, अहिले चाहिँ हाम्रो सुप चाहिँ टक्क लगाएर उम्लिनलाई रेडी हुनुभएको छ, उम्लिन आँट्नु भएको छ सुप चाहिँ। अनि म चाहिँ यता चिया पाक्न आँटेको छ र यहाँनिर टक्क गिलास कप चाहिँ रेडी गर्दैछु चिया खानलाई। सो गाइस, म चाहिँ चिया सार्दैछु अहिले चाहिँ टक्क लगाएर चिया खान आँट्यौँ। मेरो छोरो पनि आइसक्यो चिया खानलाई, पुरा रेडी भएर गिलास लिएर आइसक्यो अघि नै। एकछिन न, खोइ यहाँ ल्याऊ। गिलास आफै लिएर आउँछ ऊ त। यसलाई तातो हुन्छ, अहिले नै धेरै दिनु। ओ अलिकति जाऊ। मासु मासु होइन नि त, चिया खाने, चिया खाने, ए चिया पो खाने मेरो छोरो। ओ my God, झनै लड्यो। चिया खाने, चिया मिठो लाग्छ? मिठो भनिदेऊ त लु, मिठो भनिदेऊ त, माया गरिदेऊ त, गरिदेऊ न हातले, हातले, हातले माया कसरी गर्छ, छिटो गरिदेऊ। हेलो साथीहरू भन त, हेलो साथीहरू भन न, हेलो साथीहरू भन न, हेलो गाइस भन। साथीहरू, हाम्रो सुप चाहिँ टक्क लगाएर उम्लिनु भएको छ। अनि यहाँ मेरो छोरो चाहिँ साह्रै रुइदिनु भएको छ। ल साथीहरू, एकछिनमा भेटौँ ल। गाइस, अनि यहाँ हाम्रो चिया चाहिँ टक्क पाकिसकेको छ। अब म चाहिँ यसलाई खाने छु टक्क लगाएर। साथीहरू, हाम्रो थुक्पा चाहिँ टक्क खानालाई रेडी भइसकेको छ। वाउ, कस्तो राम्रो देखेको छ, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यो थुक्पा टक्क लगाएर खान आँटेको छौँ। मेरो छोरा चाहिँ खाँदै हुनुहुन्छ। मेरो छोरो चाहिँ यता मिठो छ, मिठो छ। ए कसैको चाहिँ आँखामै पस्यो अरे फेरि खोर्सानी। ल साथीहरू, मैले पनि खाएँ, मिठो भएछ, मिठो मिठो भएछ। ओहो, तिम्रो पनि आँखामै पुग्न आँटेको होला नि। ओ, अब यो त आँखामै पो लान्छ त फेरि। फेरि हिजो बेलुका हामीले थुक्पा पकाएर खायौँ, एकदमै मिठो भयो, एकदमै इन्जोय गरेर खायौँ होइन। अनि सो गाइज, आज चाहिँ म बिहान बिहानै भन्दा पनि जोस उठेँ होइन। अनि त्यसपछि अब हल्का फुल्का घरको काम त भइ नै हाल्छ होइन, सो अभियसली। अनि त्यसपछि चाहिँ आज म टक्क नुहाउँदै गरेँ। अनि धेरै लङ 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 टाइम पछि साथीहरू, सो आज चाहिँ म के खान आँटेको छु त, करेन्ट चाउचाउ साथीहरू, धेरै समयपछि। सो आज चाहिँ म करेन्ट चाउचाउ खान आँटेको छु होइन, धेरै समय भयो हामीले उहाँ काठमाडौँदेखि आएदेखि हामीले करेन्ट चाउचाउ चाहिँ खाएको छैन होइन। सो म चाहिँ च्यालेन्ज ल्याउनु पर्ला भनेर सोचिरहेको थिएँ। अनि त्यो च्यालेन्ज चाहिँ भएको छैन, अब टाइमै मिल्दैन त भ्याउँदिनँ त छोरीले गर्दा गर्दै होइन। अनि दुईजना भएर च्यालेन्ज खेल्ला भनेको थियौँ, सो भएको चाहिँ छैन। सो एकछिनमा भेटौँ ल अब। गाइस, म चाहिँ यहाँ टक्क कराईमा चाहिँ हालिदिइसकेको छु, किनकि अब यसलाई टक्क पकाउनु पऱ्यो नि त साथीहरू। अनि यसमा म मरमसलाहरू चाहिँ एकछिनमा मात्रै हाल्नेछु, अहिले नै हालेको भन्दा पछि हालेको मिठो हुन्छ क्या, त्यही भएर म अहिले यसलाई मसलाहरू केही पनि हाल्दिनँ। अनि यता मेरो सानो छोरो उठिसक्नु भएको छ, मस्किँदैछ पुरा। यो चाहिँ एकदमै पिरो हुन्छ होला साथीहरू, कि हुँदैन कि? 2X spicy हो साथीहरू, पिरो त हुन्छ नै होला। हजुर, पाक्नलाई एकदम रेडी भइसकेको छ, पाक्न लागिसकेको छ। अब मजाले खानुपर्छ धेरै समयपछि होइन, खान आँटेको छु म चाहिँ। हजुर, तर साथीहरू मेरो स्टिक कहाँ गयो क्या, अड्काउन खोज्नु भेट्दिनँ, कहाँ होला यार, खोजे खोजे चाहिँ भेट्दिनँ यार, नभए भयो। साथीहरू मैले चाहिँ टक्क लगाएर करेन्ट चाउचाउलाई चाहिँ घोलिदिइसकेको छु, एकदम नुन खुर्सानी मरमसलाहरू यसको मसलाहरू सबै हालेर होइन, एकदम स्पेसल दामी देखिरहेको छ। अनि मेरो छोराको लागि चाहिँ मैले यहाँ यति निकालिदिएको छु। यो यस्तो अब टक्क लगाएर खाने हो। हजुर अब खाने ल, यस्तो मिठो हुन्छ नि त। ल साथीहरू अब चाहिँ म खानालाई एकदमै रेडी भइसकेको छु होइन। मेरो छोरा चाहिँ खाने भन्दैछ, एकदम पिरो छ नि त, त्यही भएर मैले ल अलिकति झिकिदिएको, अघि खाइसकिसक्यो उसले, हेर्नु न। अनि सोही करेन्ट चाउचाउ र कोकको स्वाद कस्तो होला होइन साथीहरू, धेरै समयपछि पहिला कोक पिउँछु ल। ल कति 4-5 महिनापछि होला साथीहरू मैले करेन्ट चाउचाउ खाएको। थमेलको लागि यो पिरो छ हुँदैन। यस्तो मिठो भएको छ, कुरै नगरौँ, यस्तो दामी भएको छ साथीहरू, साँच्चै भनेको। तिमी नखाउ न बेबी, पिरो छ। एउटा टेस्ट गर त, यस्तो पिरो छ। नखाउ ल, पिरो छ क्या बेबी, नखाउ ल। थोरै खाएर त ल। नखाउ है। पिरो छ बेबी, नखाउ न। सुन्नै सुन्दैन भने ठुलो छ भने। कस्तो मिठो छ। औ त्यो साथीहरू तपाईँलाई चाहिँ म के भन्न आँटेको छु भने होइन, हामीले चाहिँ धेरै भइसक्यो च्यालेन्ज नगरेको। नखाउ न ल ल, आमा यस्तो पिरो छ नि। अनि बाहिर मैले चाहिँ च्यालेन्ज गर्न एकदमै धेरै कोसिस गर्छु, उसको टाइमै मिल्दैन होइन। हेर्नु नि साथीहरू, मेरो हात यत्रो सुन्निएको छ अघि रोटेले टोकिदिएर। उयो हेर्नु त, यस्तो दुखिरहेको छ क्या, यस्तो साह्रो टोकिदिन्छ नि रोटेले, ज्वरो पो आउँछ त साथीहरू, धेरै टोक्यो भने। नखाने, म त ल्याउँदिनँ, फाल्नु अनि ल्याउनु अह कस्तो बच्चा होला। तिमी नै तल ओर्ल, तल ओर्ली। यता हेर्दा त साथीहरूलाई हेलो साथीहरू भन, हेलो भन, हेलो साथीहरू भन, हेलो गाइज भन। तिमी नबोल्ने मान्छे जाऊ जाऊ ल उता जाऊ ल। मम्माले खाइसक्यो नि, अनि तिमीलाई बोक्छु क्या म। ऊ झन् पोख्यो पनि। यस्तो पिरो भएको छ आमा साथीहरू, यस्तो डेन्जर पिरो भएको। यस्तो पिरो पनि खाइदिन्छ साथीहरू, मेरो छोरा त खतरा होला। नो बेबी, सकियो। धेरै चाहिँ खान सकिँदैन साथीहरू, ठिक्क खानुपर्छ, झन् पिरो पनि हुन्छ नि त। अनि त्यही भएर म चाहिँ धेरै चाहिँ खाँदिनँ कहिले पनि होइन। मैले सक्छु होला दुइटा चाहिँ, तर म खाँदैन, एकदम पेट भर्छ नि त। ल। अहिले मात्रै खाने ल, बच्चा भएर धेरै खानु हुँदैन नि। ल साथीहरू, एकदमै मिठो भयो करेन्ट चाउचाउ पनि होइन। हजुरहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला होइन। सो अनि म चाहिँ आज चाहिँ एकदम हजुर नखाने अब सक्यो त बेबी, उसले पनि खाइसकेछ, ए सकेछ उसले पनि होइन। अनि त्यसपछि ल हामीले चाहिँ टक्कसक्क यस्तो ट्याउ खाइदिएर मलाई सबै खाइसक्यौँ होइन। फर्स्ट अफ अल त हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला साथीहरू। अझै हजुरहरूलाई म